नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा यो बिहानी सत्रको वैदिक सत्मार्ग कार्यक्रमबाट नारायणको अभिवादन। हामी धर्म, संस्कृति, कला, चाडपर्व, रीतिरिवाजको बारेमा यही प्रसङ्गमा यहाँलाई दैनिक जानकारीमूलक कार्यक्रम लिएर आइरहेका छौँ र यही क्रममा आज हामी जन्म उत्सव भनेको के हो, जन्म उत्सवको दिनमा के गर्नुपर्दछ र जन्म उत्सवको दिनमा पूजा अर्चना कसरी गरिन्छ, के हाम्रो धर्म के काटेर खाने धर्म हो त, के हामी विदेशी संस्कृतितर्फ हाबी भइरहेका छौँ? यही सेरोफेरोमा रहेर हामी यहाँलाई जानकारीमूलक कार्यक्रमहरू प्रस्तुत गर्दैछौँ। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। विशेष जन्म उत्सव, जन्म र उत्सवको सन्धि भएर जन्म उत्सव बन्ने गर्दछ। र यो जन्म उत्सवको दिनमा के गर्नुपर्दछ भन्दा यो दिनमा अष्टचिरञ्जीवीको पूजा गर्ने हाम्रो शास्त्रीय मान्यता परम्परा रहिआएको छ। मार्कण्डेयादि अष्टचिरञ्जीवीको विशेष पूजा अर्चना गरिन्छ। अश्वत्थामा बलिर्व्यासो हनुमन्त विभीषण कृप परशुरामश्च मार्कण्डेय तथाष्टम बताइएको छ शास्त्रमा। अश्वत्थामा ऋषिको, अश्वत्थामा बलिको, व्यासको, हनुमान, विभीषण, कृपाचार्य, परशुराम, बलि र मार्कण्डेय अष्टचिरञ्जीवीको, मार्कण्डेय सहित अष्टचिरञ्जीवीको पूजा गरिन्छ। र आजको दिनमा अश्वत्थामा ऋषिको पूजा अर्चना गरिन्छ विशेष, र बलि राजाको पनि पूजा अर्चना गर्ने दिन, र षष्ठीका भगवतीको पनि हामी पूजा अर्चना गरिन्छ र विशेष सप्तमातृकाको पूजा पनि हामी गर्ने गर्दछौँ। सप्तमातृकाको पूजा ब्राह्मी, माहेश्वरी, चैव, कौमारी, वैष्णवी तथा बाराही तथेन्द्राणी, चामुण्डा, सप्तमातृका, यी सप्तमातृकाभित्र पर्नुहुन्छ। यी सप्तमातृकाको पनि हामी पूजा अर्चना गर्ने गर्दछौँ। र विशेष अष्टचिरञ्जीवीको पूजा गर्नको लागि हामी अगाडि सर्वप्रथम के भन्दछौँ भन्दा, हे अष्टचिरञ्जीवी, हजुर जस्तै चिरञ्जीवी भएर मलाई पनि आयु, यश, कृति मलाई पनि बढाइदिनु होला भनेर हामी उहाँको प्रार्थना, उहाँको पुकारा गर्दछौँ हामी। त्यसो भएको हुनाले हामी वैदिक सनातनी भएको हुनाले हामी अष्टचिरञ्जीवीको पूजा गर्दछौँ। र आदित्य पुराणमा भनिएको छ, जसले जन्म उत्सवको दिनमा यो नक्षत्र, जन्म नक्षत्रमा पूजा अर्चना गर्नुपर्ने हुन्छ। जुन जन्म तिथि हुन्छ त्यो तिथिको दिनमा नै हामीले पूजा गर्न, अर्चना गर्नुपर्ने हुन्छ। हामी चाहिँ दिन जुन दिन जन्मिने गर्दछौँ त्यो दिन गर्दछौँ, त्यो होइन। हाम्रो शास्त्रले के भन्दछ भन्दा, जुन महिनाको कृष्ण पक्ष भए कृष्ण पक्ष, शुक्ल पक्ष भए शुक्ल पक्ष, जुन तिथि हो, जुन नक्षत्र हो, विशेष त्यो तिथिमा नक्षत्रमा पूजा अर्चना गर्नुपर्दछ। हाम्रो शास्त्रीय मान्यता रहिआएको छ। त्यसो भएको हुनाले आज हामी पाश्चात्य मुलुकको सिको गर्दछौँ, विदेशी संस्कृतिको हाबी भइरहेको छ र यसको सिको नक्कल हामी गर्दछौँ। राम्रो कुरोको नक्कल गर्नुपर्नेमा नराम्रो कुराको मात्रै हामी नक्कल गर्न, प्रतिस्पर्धा गर्न, होडबाजी गर्न हामी धेरै सिपालु छौँ। त्यसो भएको हुनाले हामी हाम्रो अष्टचिरञ्जीवीको पूजा गर्नुपर्दछ। यी मार्कण्डेयादि अष्टचिरञ्जीवीको दीप कलश गणेश स्थापना गर्दै प्रत्येक यो स्नान गर्नुपर्ने हुन्छ। जन्मोत्सवको दिनमा आफ्नो आफ्नो स्नान आदि नित्य कर्म सकेर, जप कर्म सकेर दीप कलश गणेशको पूजा अर्चना गर्दै, करम पात्रको निर्माण गर्दै, अर्घको पूजा अर्चना गर्दै सर्वप्रथम प्रायश्चित गर्नुपर्छ। कुनै पनि कर्मलाई शुद्ध बनाउनुको लागि, शरीरलाई शुद्ध बनाउनुको लागि यज्ञोपवीत धारण गर्दै अनि प्रायश्चित गोदान गर्नुपर्दछ। गाई दान नगरिकन शुद्ध हुँदैन। त्यसो भएको हुनाले गौदान भनेको गाई दान गर्नुपर्दछ। अब त्यो बेलामा गाई दान गर्ने प्रथा चलन थियो, गाई थियो। अहिले गाई नभएको हुनाले गाईको सट्टा हामी गाईलाई सम्झेर रुपियाँ दान, चाँदी दान अथवा सुन दान, अहिले चाहिँ हामी गोदान, पैसाको दान गर्दछौँ। त्यसो भएको हुनाले गोदान गर्नाले पनि यो शरीर चित्त शुद्ध हुन्छ, शरीर शुद्ध हुनेछ। गाईको पूजा प्रार्थना गर्दै अनि दीप कलश गणेशको पूजा अर्चना गर्दै कलशमाथि थाली राखेर अष्टदल लेखेर अनि 9वटा सुपारी राखेर मार्कण्डेयादि अष्टचिरञ्जीवी सहित हामी भगवती देवीको पनि पूजा अर्चना गर्दछौँ। जुन हामीलाई षष्ठीका भगवती देवी हुनुहुन्छ, छैठीको दिनमा लेख्ने निधारमा भावीले लेख्ने दिन देवी हुनुहुन्छ, उहाँको पनि हामी पूजा अर्चना गर्दछौँ। र पूजा अर्चना गरिसकेपछि पोटलिका भन्ने हुनुहुन्छ। पोटलिकामा हामी रायो सर्स्यौँ, गोगुल, निमको पात हामी हाल्दछौँ, गोरोचन हाल्दछौँ। त्यसमा कुमकुम हालेर दुबो कुश आदि हालेर मन्त्र पढेर त्यसमा पूजा अर्चना गर्दै गणेशो भास्करौ देवी शिव विष्णु त पञ्चम स्वामी कार्तिकेय सहितको पूजा अर्चना गर्दै त्यसलाई पोको पार्ने काम गरिन्छ। त्यसलाई पोटलिका भनिन्छ। त्यो हातमा बाँधिन्छ पूजा सकिसकेपछि। मार्कण्डेयादि अष्टचिरञ्जीवीलाई पूजा अर्चना गरिसकेपछि दुध, सखर, तिल अर्पण गरेर उहाँलाई मार्कण्डेयादि अष्टचिरञ्जीवीहरूलाई चढाएर अनि दही चिउरा सखर षष्ठीका भगवतीलाई दधिसिपिष्टान्नम भनेर षष्ठीका भगवतीलाई त्यो दही चिउरा सखर अर्पण गरेर पूजा समाप्त, पूर्णपात्र आदि कर्म समाप्त गरेर त्यसपछि त्यो सतिलम गुण सम्मिश्र आदि मन्त्र पढ्दै त्यो दुध, तिल, सखर अथवा चाकु त्यो खाने गर्नाले यो अष्टचिरञ्जीवी, म हजुर अष्टचिरञ्जीवी जस्तै म पनि चिरञ्जीवी भएर म पनि आनन्ददायक भएर भगवान् हजुरहरूको धाममा प्राप्त गर्न सक्न आउन सकौँ, मेरो पनि आयु यश कीर्ति यस्तै गरी हजुरहरूको जस्तै बढेर जाओस् भनेर त्यो खाने गरिन्छ। तर आज विकृति विसङ्गतिको हाबी भएको हुनाले, धर्म छोडा छाडा मान्छे भइरहेको हुनाले आज हामी जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा गर्दैनौँ, सप्तमातृकाको पूजा गर्दैनौँ। केवल हामी मैनबत्ती बालेर तमसोमा ज्योतिर्गमय भन्छ हाम्रो शास्त्रले, अँध्यारोबाट उज्यालोतिर तर्फ लिएर आउने, उज्यालोतर्फ उन्मुख गराउने हाम्रो शास्त्रले भन्छ। हामी अँध्यारोबाट उज्यालो ल्याउनु पर्नेमा उज्यालोबाट अँध्यारोतर्फ लैजान्छौँ। हामी बलेको मैनबत्तीलाई फु ह्याप्पी बर्थडेको नाउँमा फु गर्दछौँ। यो सभ्यता हाम्रो सभ्यता होइन। यो 12औं शताब्दीमा इजिप्ट भन्ने देश थियो। त्यो इजिप्ट नाम गरेको देश रोम, त्यो रोमबाट यो सभ्यता यो विश्वभरि संसारभरि फैल्यो र आज हामी नेपालीका छोराहरू पनि त्यही विदेशी संस्कृति, विदेशी संस्कारलाई हामी बढावा दिइरहेका छौँ। आफ्नो संस्कारलाई नामेट बनाउने काम हामी तपाईँ हामीले गरिरहेका छौँ। आज युवा पुस्ताले बुझ्नु जरुरी छ के हाम्रो धर्म संस्कृति यही हो? के काटेर खाने यो हाम्रो धर्म संस्कृति हो? बलिरहेको मैनबत्ती निभाउने हाम्रो धर्म संस्कृति हो? अनि हामी स्कन्द पुराणमा भनिएको छ, स्कन्द पुराणमा के भन्छ भन्दा यो जन्म उत्सवको दिनमा मांस मदिराहरू हिंसा गर्नु हुँदैन भनेर लेखिएको पाइन्छ। लामो दूरी हिँड्नु हुँदैन बाहिर बताइएको छ। मैथुनहरू गर्नु हुँदैन यो जन्मोत्सवको दिनमा। भक्ष्याभक्ष्यको विचार गर्नुपर्दछ जन्मदिनको दिनमा भनेर स्कन्द पुराणले भनिरहेका छन्। हामी पुराणहरूलाई लात्ता मारेर पुराणहरूको कुरा नसुनेर आज बाहिरी शक्तिको होडबाजीमा हामी दौडिरहेका छौँ। यही हो हाम्रो धर्म भन्ने बेलामा हामी वैदिक सनातनी धर्म, वैदिक सनातनीका छोराछोरी, वैदिक सनातनी भन्ने गर्ने बेलामा विदेशीको संस्कार, विदेशीको होडबाजी यो गरेर जाने, अनि कहाँबाट मोक्ष हुन्छ? मोक्ष हुन्छौँ हामी। आफ्नो संस्कार संस्कृति हामीले बचाउनु पर्छ कि पर्दैन? युवा पुस्तालाई पुस्तान्तरण गर्नुपर्छ कि पर्दैन? आज केक काटेर खाने सभ्यता कहाँको सभ्यता हो? हिंसा गरेर खाने त्यो जन्मदिनको दिनमा कसैले त होटल बुक गर्नुहुन्छ, कसैले पार्टी गर्नुहुन्छ। यो देखासिकी होडबाजीले त्यही पैसा गरिब गुरुवालाई भोजन गराइदिनुहोस्। केवल आफ्ना बालबालिका त सिक्छन्। त्यस भएको हुनाले हाम्रो धर्म संस्कृति आज हामीले बचाउन सकेनौँ भने, धर्म संस्कृति हामीले जगेर्ना गर्न सकेनौँ भने अब यो धर्म संस्कृति रहनेवाला छैन। चारैतर्फबाट आक्रमण हाम्रो धर्म संस्कृतिमा भइरहेको अवस्थामा हामी नै बलिरहेको मैनबत्ती फू गर्दछौँ। जति वर्षको जतिवटा मैनबत्ती फू गरेको छ त्यति वर्षको आयु घट्यो भन्छ हाम्रो शास्त्रले। हामी बलिरहेको बत्तीलाई निभाउने काम गर्दछौँ। बत्ती त जगाउनु पर्ने थियो, बाल्नु पर्ने थियो, हामी त निभाउँछौँ। कहाँको संस्कृति हो यो? अनि यो केक काटेर खाने, उसले उसलाई खुवाउने, उसले उसलाई खुवाउने, जुठो सबैले मुखामुख जुठा जुठो खाएको छ, अनि त्यो के छर्किने, त्यस्तो पनि हाम्रो धर्म हो प्रभु। केवल यहाँलाई म बिन्ती अनुरोध गर्दछु, केवल यस्तो नगरिदिनु होला। हेर्नुहोस्, हाम्रो यो धर्म संस्कृति होइन। हाम्रो धर्म संस्कृतिले भनेको कुराहरू गर्नुपर्दछ। शास्त्रले बताएको अनुसार कर्म गर्नुपर्दछ। शास्त्र विहित कर्म गरियो भने त्यो मोक्षगति उसले चाहेको फल उसलाई प्राप्त हुन्छ। हामी त शास्त्र विपरीत गइरहेका छौँ, शास्त्रले भनेको कुरा मानिरहेका छैनौँ, विपरीत दिशातर्फ गइरहेका छौँ। अनि उसले चाहेको फल पनि प्राप्त नहुने र अन्त्यमा मोक्ष पनि नहुने, नरक जाने। हामी यो बाटो रोजिरहेका छौँ। त्यसो भएको हुनाले त्यो अष्टचिरञ्जीवीको पूजा गर्दै त्यो पोटलीका हातमा बाँधिन्छ अनि रक्षासूत्र पूजा गर्दै त्यो रक्षासूत्र हातमा बाँधिन्छ। येन बद्धो बलिराजा दानमिन्द्रो महाबल यस्ता आदि मन्त्रद्वारा र त्यो प्रसाद आफूले ग्रहण गरिन्छ, लगाइन्छ। यो हो नि हाम्रो धर्म। हेर्नुहोस्, आज धर्म संस्कार बिगार्ने भनेको एकजना म पुतली सडकमा गएको थिएँ। पुतली सडकमा एकजना बुबा हुनुहुन्थ्यो। बुबा बाटोबाट हिँड्दै हुनुहुन्थ्यो र एउटा झोलामा केही ल्याइरहनु भएको थियो। मैले भने, बुवा कता गएर आउनुभएको भन्दा बुवाले भन्नुभयो, बाबु पण्डित नानी, पण्डित बाबु आज नातिको ह्याप्पी बर्थडे भन्छन्, केक काटेर केक किनेर ल्याएको भन्नुहुन्छ। अब बुढाले नै बाटो बिगारिसकेपछि नातिको के गति होला? बुढाले भन्नुपर्ने थियो, बाबु हाम्रो सभ्यता होइन, हाम्रो संस्कृति होइन, हाम्रो संस्कृति त अष्टचिरञ्जीवीको पूजा गर्ने हो, सप्तमातृकाको पूजा गर्ने हो, दही चिउरा सखर खाने हो, बाबु यो के खाने हाम्रो धर्म होइन, संस्कृति होइन भन्नुपर्छ नि। त्यसमा अन्डा हालिएको हुन्छ, त्यहाँमाथि चिनीको मात्रा अधिक हुन्छ त्यो केकमा। यो खानेकुरा काट्नु भन्दैन हाम्रो शास्त्रले, खानेकुरा त्यत्तिकै खाने हो भन्छ। त्यसमा अधिक चिनीको मात्रा धेरै हुन्छ। अधिक चिनीको मात्राले गर्दा हामीलाई अनेक किसिमको सुगर आदि रोगहरू, मुटुका रोगहरू त्यहीँबाट सुरु हुन्छ।
त्यस भएको हुनाले हामी त्यस्तो चिजहरू, पदार्थहरू, हड्डी गलाउने पदार्थहरू, त्यो कोक फ्यान्टा भन्नुहुन्छ चिसो, त्यसले हड्डी गलाउने काम गर्छ। हामी त्यस्ता पेय पदार्थहरू जे अत्याधिक त्यसमा चिनी हुन्छ, त्यो चिसो पदार्थमा अत्याधिक चिनीले गर्दा हामीलाई अनेक किसिमको रोग, मुटुका रोगदेखि लिएर विभिन्न किसिमको रोग निम्ताउने काम हामी आफैले गरेका छौँ। मान्यजनबाट आशीर्वाद प्राप्त गर्ने दिन जन्मदिन, मान्यजनको आशीर्वाद लिएर टीका ग्रहण गर्ने र मान्यजनलाई टीका लगाइदिने दिन, अष्टचिरञ्जीवीको पूजा गरेर सप्तमातृकाको पूजा गरेर जन्म उत्सव मनाउने दिन, यस्तो पवित्र दिनलाई हामी आज देखावटी देखासिखीमा आज जन्मदिनको अष्टचिरञ्जीवीको पूजा गरेको कहिल्यै थाहा छैन। ह्याप्पी बर्थडेको चाहिँ फोटो दैनिक हामी वर्षौँ वर्षौँ हालिरहन्छौँ। अनि कहाँबाट हाम्रो धर्म माथि लाग्छ, उँभो लाग्छ? युवा पिँढीलाई म भन्न चाहन्छु, यो धर्म संस्कृति हाम्रो होइन, विदेशी संस्कृति, विदेशी कल्चर, यसलाई हामीले अँगालिरहेका छौँ। यस्तो अँगाल्नु भनेको दुर्भाग्य हो। धर्मलाई हामीले बचाएन भने अनि हामीलाई पछिल्ला पुस्ताले पनि सराप्ने छन्। हाम्रो बाबुआमाले त ह्याप्पी बर्थडे गरे, जन्मउत्सव गरेनन् भनेर, हामीलाई धर्म संस्कृति सिकाएनन् भनेर हाम्रा पुस्ताले हामीलाई सराप्नेछन्। त्यसो भएको हुनाले पुर्खालाई सराप्ने काम हामीले गर्नु हुँदैन। हामी जस्तोले, चेतनशील प्राणीले गर्नु हुँदैन। मान्छे भनेको चेतनशील प्राणी हो। आहारा मैथुनम मैथुनी प्राणा सर्वेषां प्राणिना समान समा ज्ञानमान मानव प्रोक्तो ज्ञानहीन पशुस्मृत भनेको छ। आहारा मैथुन सबै प्राणीमा बराबर हुन्छ, तर मानव भएर पनि मानवमा एक स्टेप बढी के हुन्छ भन्दा ज्ञान प्राप्त हुन्छ। अरू प्राणीमा त्यति ज्ञान हुँदैन, चेतनशील प्राण हुँदैन, ज्ञान हुँदैन। तर मानिसमा चेतनशील ज्ञान हुन्छ। यो ज्ञान भएर पनि मान्छेले अज्ञान जस्तो कर्म गर्दछ भने त्यो र पशुमा केही फरक छैन भनेको छ। आज हामी नचाहिँदो कामहरू, शास्त्र विरुद्धको निषेध, शास्त्रले निषेध गरेका कामहरू गरिरहेका छौँ। यत्र शास्त्र प्रमाणम ते कार्याकार्य व्यवस्थित हो भन्छ। शास्त्रमा प्रमाण हुँदा हुँदै पनि हामी व्यवहारमा अर्कै काम गर्दछौँ। अनि कहाँबाट मोक्ष हुन्छ प्रभु? मोक्ष नहुने काम त्यही भएर हो नि। अश्वत्थामाको जस्तो आयु हामीलाई प्राप्त होस्। अश्वत्थामा ऋषि कस्तो हुनुहुन्थ्यो, प्रभावशाली ऋषि। बलि राजा कस्तो हुनुहुन्थ्यो, दानवीर, आफ्नो शरीर नै भगवानमा अर्पण गर्नेवाला। वेदव्यास कस्तो हुनुहुन्थ्यो, 18 पुराणको रचयिता, 18 पुराणको रचना जसले गर्नुभयो, 4 वेदको रचना जसले गर्नुभयो, विभाजन गर्नुभयो वेदलाई। हेर्नुहोस्, हनुमान जसले सञ्जीवनी बुटी नै संसारमा लिएर आउनुभयो, रामको ज्यादा भक्त हुनुभयो हनुमान। विभीषण, रावणको कान्छो भाइ विभीषण जसले भगवान रामचन्द्रको सेवा अर्चना गर्नुभयो। कृपाचार्य हुनुहुन्थ्यो, कृपाचार्य ऋषि त्यस्तै भरद्वाज कुलमा उत्पन्न हुनुभएको ज्यादै प्रभावशाली ऋषि हुनुहुन्थ्यो। परशुराम ऋषि त्यस्तै हुनुहुन्थ्यो, मातालाई पनि, मरेको मातालाई बिउताउन सक्ने, जिउन सक्ने त्यस्तो ऋषि हुनुहुन्थ्यो परशुराम। अनि मृकण्डुका छोरा मार्कण्डेय ऋषि धेरै तपस्यामा तल्लीन हुनुभयो। तपस्यामा तल्लीन भइसकेपछि ऋषिमुनिहरूले भनिदिनु भयो, तपाईँलाई ऋषिहरूको सप्तऋषिको माझमा तपाईँको पुत्रलाई भगवान नारायणको धाम वैकुण्ठ धाममा पठाउनुहोस् भनेर ऋषिहरूले भनिदिनु भयो र भगवान नारायणको ठाउँमा सप्तऋषिको माझमा मृकण्डुका पुत्र मार्कण्डेयलाई पठाइयो र भगवान नारायणले बाबु चिरञ्जीवी, बाबु चिरञ्जीवी भन्दा यिनै मृकण्डुका पुत्र मार्कण्डेयले पनि चिरञ्जीवी पद प्राप्त गर्नुभयो।
उहाँले भगवानको माया हेर्न पाऊँ भन्दा धेरै समयसम्म जलमा डुब्ने, माथि उत्रने धेरै काम गर्नुभयो। अन्तिममा माया देखिसकेपछि भगवान बालमुकुन्द भगवान बरको पातमा बुढी अम्लो चुसेर भगवान सवारी हुनुभयो। अनि यिनै मृकण्डुका पुत्र मार्कण्डेयले भगवानलाई, बालमुकुन्द भगवानलाई प्रणाम गर्दै भन्नुहुन्छ, प्रभु करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। यसरी वटशाही भगवानको दर्शन गर्नुभयो, बालमुकुन्द प्रभुको दर्शन गर्नुभयो र अष्टचिरञ्जीवीको पद उहाँले भेटाउनुभयो। त्यसो भएको हुनाले हामीले पनि अष्टचिरञ्जीवीको पद, अष्टचिरञ्जीवी जस्तै हुनको लागि हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्दै आफ्नो दैनिक कार्य क्रियाकलापहरू, सेवामुखी कामहरू गर्दै, परोपकारी भावनाहरू गर्दै, सांस्कृतिक कार्यक्रमहरू, दुखी गरिबको सेवा गर्दै हामीले यो जीवन बिताउनु पर्ने ठाउँमा हामी होडबाजी, विदेशी संस्कृति, विदेशी कल्चर, आज यसको प्रभाव आज हामीमा परिरहेको छ र हामी देखासिकी त्यसैको नक्कल, टेली सिरियलको नक्कल यस्तो गरिरहेका छौँ। अनि कहाँबाट मोक्ष हुन्छौँ हामी? हामी मोक्ष नहुने कारण त्यही भएर हो। हामी भन्ने बेलामा वैदिक सनातनीका छोराछोरीहरू भन्छौँ, वैदिक सनातनीका अनुयायी भन्छौँ भन्ने बेलामा गर्ने बेलामा उल्टो काम गर्दछौँ। सप्तमातृकाको पूजा पनि गर्दैनौँ। हेर्नुहोस्, सप्तमातृकाको पूजा गर्नुपर्ने हुन्छ। मैले बताएको थिएँ अघि भर्खर, ब्राह्मी, माहेश्वरी, कौमारी, वैष्णवी तथा ब्राह्मी माहेश्वरी चैव कौमारी वैष्णवी तथा बाराई तथेन्द्राणी चामुण्डा सप्तमातृका। यी सप्तमातृकाको पूजा अर्चना गरेर अनि घिउको धारा लगाउँदै बसो पवित्रमसि शतधारम, बसो पवित्रमसि सहस्रधारम, यस्ता मन्त्रद्वारा घिउको धाराहरू लगाउँदै आफ्नो आयु यशकृति बढाउने कामहरू हामीले गर्नुपर्ने ठाउँमा शतम जीवेम श्रद्धा, शतम शृणुयाम श्रद्धा, शतम पब्रवाम श्रद्धा, शतमदिनास्याम, यस्ता यस्ता मन्त्र पढेर तिम्रो आयु 100 वर्षको होस्, यस्तो वेदका मन्त्रहरू पढेर आशीर्वाद लिनुपर्ने ठाउँमा ह्याप्पी बर्थडे टु you फु यस्तो पनि छ हाम्रो। प्रभु, यो हो हाम्रो संस्कार, यो हो हाम्रो संस्कृति। सबैले सबैको जुठो खाने, त्यो निधारमा दल्ने, मुखमा गालामा दल्ने, कहाँ कहाँ दल्ने, के के छर्किने, हामी त त्यस्तो कार्यक्रममा जानु हुँदैन। हेर्नुहोस्, भगवान्ले बताएको भन्दा बढी काम हामी गर्नु हुँदैन। शास्त्रले जे हुँदैन भनेको छ त्यो गर्नु हुँदैन। निषेध कर्म गर्नु हुँदैन। यो निषेध कर्म हो। त्यही भएर शास्त्र विहित कर्म गर्दै जीवनलाई सरल बनाउनु पर्दछ र बोलीचाली पनि शुद्ध गर्नुपर्दछ, खानपान शुद्ध गर्नुपर्दछ अनि सात्विकी पहिरन गर्नुपर्दछ। तडक भडकले केही हुनेवाला छैन। सात्विकी पहिरन, सात्विकी भोजन अनि बोलीचाली पनि सत्व। त्यति मात्रै नभएर जहिले पनि सद्विचार, मनमा सद्विचार लिने, जहिले जहिले हँसिलो अनुहार, जो हाँस्यो त्यो बाँच्यो, जो हाँस्न जान्दैन त्यो चाँडो मृत्यु हुन्छ, बाँच्दैन। त्यसो भएको हुनाले मनलाई सधैँ प्रसन्न बनाउने, आनन्द, भगवान आनन्दम परम ब्रह्मेति, आनन्द भनेको परब्रह्मको नाम हो। त्यो आनन्द परब्रह्मको नाम आनन्द लिँदै यो जीवन यापन गर्नुपर्दछ। जहिले सकारात्मक सोच लिनुपर्छ। हामीमा नकारात्मक सोच ज्यादा हाबी हुन्छ। त्यो नकारात्मक सोचले हाम्रा दिमागहरूलाई पनि अनेक किसिमतिर के गर्दछन्, मोड्दछन्। अनि हामी नचाहिँदो कामतिर अनि नचाहिँदो दुर्व्यसनीतर्फ हामी उन्मुख भइरहेका छौँ। आजको युवा पिँढीहरू दुर्व्यसनी, लागु पदार्थ पिउने, ओसार पसार अनेक किसिमको नचाहिँदो कामहरूमा, होडबाजीमा हामी लागिरहेका छौँ। यो नकारात्मक सोच, नकारात्मक प्रवृत्तिको कारणले सधैँ हामीले सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मक शास्त्रहरू अध्ययन गर्दै गीताहरू, भागवतहरू, विभिन्न किसिमका महाभारतहरू, रामायणहरू, यो सकारात्मक पुस्तकहरू, सकारात्मक कुराहरू हामीले ज्ञानहरू हासिल गर्दै हामीले जीवनलाई व्यतीत गर्नुपर्छ। हामी नकारात्मक सोच, नकारात्मक भावना त्यसलाई लिन्छौँ अनि कहाँबाट मोक्ष हुन्छ। जबसम्म यो त्याग्न सक्दैन, नकारात्मक सोच, नकारात्मक भावनालाई त्याग्न सक्दैनौँ, तबसम्म मोक्ष हुँदैन। त्यही भएर सधैँ कसैले केही भनिदिइहाल्यो भने पनि हामीले सकारात्मक सोच लियो भने त्यहाँ तनाव, झैझगडा आदि, रिस राग, घमण्ड त्यो हुनेवाला छैन। त्यही भएर हामीले जन्मदिनमा दान धर्म गरौँ, सत्सङ्ग गरौँ, भजन गरौँ, कीर्तन गरौँ। दियो निभाउने होइन, दियो बाल्ने, तमसोमा ज्योतिर्गमय गर्ने कामहरू गरौँ, अँध्यारोबाट उज्यालोतर्फ उन्मुख गराउने कामहरू गरौँ, न कि बलेको दियो निभाउने। त्यो हाम्रो धर्म संस्कृति होइन। यो चाडपर्व रीतिरिवाज जीवन्त राख्नको लागि हामीले सधैँ आफ्नो पुस्ता हस्तान्तरण गर्दै, आफूले जन्मउत्सव गर्दै, अष्टचिरञ्जीवीको पूजा, सप्तमातृकाको पूजा गर्दै, दही चिउरा सखर खाँदै अनि दुध कालो तिल सखर खाँदै हाम्रो जीवनलाई यसरी अगाडि बढाइयो भने अवश्य हामी शास्त्र विहित कर्म गर्दै गयो भने अवश्य हामीलाई पनि यो लोकमा सुख सम्पत्ति, परलोकमा मोक्ष गति प्राप्त हुन्छ। हाम्रो हातमा दुईवटै हातमा दुईटा लड्डु छ, हामीले गुमाउने कामहरू नगर्नुहोला भन्दै यो जन्मोत्सवमा शास्त्र विहित कर्म गर्दै अगाडि बढ्नुहोला भन्दै म पनि यो वैदिक सत्मार्गबाट निर्धारित समय सकिसकेको हुनाले मलाई पनि यहाँबाट बिदा दिनुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।